नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी रेसिडेन्सको जुन हामी काम गरिरहेका थियौँ त्यसलाई हामी अलिकति अगाडि लग्छौँ। योभन्दा अगाडिको पार्टमा हामीले वालहरू लगभग बनाइसकेका छौँ। अलिकति सर्टेन कुराहरू बाँकी छ, जस्तै कि यहाँ हामी प्लानमा देख्न सक्छौँ यहाँ बाथरुम छ र साइडमा हामी झ्यालहरू हामीले देखेनौँ। सो यहाँ झ्याल बनाउँदाखेरि मलाई यो प्लिन्थले अलिकति डिस्टर्ब गरे जस्तो लाग्यो। सो यसलाई म हाइड गर्छु, राइट माउस क्लिक हाइड, अथवा यसलाई सिलेक्ट गरेर एडिट मेन्युमा गएर हाइडमा क्लिक गर्दा पनि हुन्छ। त्यसपछि हाम्रो सिल लेभल र लिन्टेल लेभल, सिल लेभल हाम्रो 900 र लिन्टेल लेभल हाम्रो 2400। ओके, सो पहिला हामी गाइडलाइन तानौँ। केही गरेर तपाईँको गाइडलाइन आएको छैन भने टेप टुलको तल प्लस साइन भएपछि गाइडलाइन आउँछ। के गरेर प्लस साइन आएको छैन भने एकचोटि कन्ट्रोल की दाब्नु होला। कन्ट्रोल की दाबे पनि प्लस साइन देखिन्छ, फेरि दाबे पनि देखिँदैन। ओके, सो यहाँसम्म आउनु पर्यो। त्यसपछि यहाँ मैले क्लिक गरेँ, त्यसपछि यहाँ क्लिक गरेँ, माथि आउँ, कलर निलो छ एकदम ठिक 900, फेरि माथि आउँ 2400। तर हाम्रो भेन्टिलेसन यो हाइटको हाम्रो भेन्टिलेसन हुँदैन। सो हामी फेरि तल आऊँ, सपोज अहिलेको केसमा हामी सपोज आउँ 450। ओके, सो यो फेस मैले यो वालमा बनाउनु पर्ने, अब मैले यसलाई यसरी पुस गरेर ओपनिङ बन्दैन। ओके, सो यसलाई म के गर्छु, डिलिट गर्छु। यो फेसमा जान्छु र गाइडलाइनको सहायताले यहाँ एउटा फेस बनाउँछु, अलिकति पुस गर्छु, वाल थिकनेस 230 छ र इन्टर गर्छु र वाल हाम्रो ओपनिङ बन्यो। अघिको प्लिन्थलाई मैले अनहाइड पनि गर्न सक्छु, त्यसको लागि एडिट अनहाइड अल। ओके, अब हामी जसरी हामीले ग्राउन्ड फ्लोरको वाल बनाएका थियौँ त्यसरी हामी माथिको फर्स्ट फ्लोरको वाल बनाउँछौँ। सो पहिला त म के गर्छु, यसरी एउटा रेक्ट्याङ्गल बनाउँछु, ठिक छ, सिम्पल। यसलाई अलिकति अफसेट गरौँ 230, बिचको फेसलाई क्लिक गरौँ, इरेज। अब यहाँनिर यो पार्ट हामी छुट्टै बनाउने भएको हुनाले ओके, क्याड फाइल हाम्रो लक भएको हुनुपर्छ, नत्र यो डिलिट हुन सक्छ। त्यसपछि यसलाई हामी पुस गरौँ 2.9 मिटर, त्यो भनेको 2900 mm। यसलाई तिनचोटि क्लिक गरौँ, ग्रुप बनाउँ। किन बनाउने? किनभने स्केचअपमा स्टिकनेस नेचर हुन्छ, त्यही भएर। सो फेरि हामी यता आउँ। अब म पेन्सिल भन्ने टुलले चाहिँ फेस बनाउँदैछु। सो यसमा तपाईँ रेक्ट्याङ्गल टुल पनि प्रयोग गर्न सक्नुहुन्थ्यो, त फरक फरक टुल मैले सिकाउन मात्रै खोजेको यसमा, ठिक छ। फेस बन्यो अनि यो फेसलाई हामी पुस गरौँ यो पार्टसम्म। यसलाई तिनचोटि क्लिक गरौँ, राइट माउस क्लिक गरौँ, मेक ग्रुप गरौँ, ठिक छ। अब हामी ओपनिङ बनाउनतर्फ लागौँ। ओके, सो यहाँनिर हामी ओपनिङ बनाउँ। यो ढोका हो, सो तल एउटा लाइन तानौँ र यहाँको लाइन तानौँ, अलिकति पुस गरौँ, 2400 गरौँ। मलाई यहाँनिर गाइडलाइन चाहियो, यहाँ डबल क्लिक गरौँ, आफै गाइडलाइन आउँछ। अनि यहाँसम्म ल्याएँ। कलर हेर्नु होला है, जहिले पनि एक्सिसको कलरमा गाइडलाइन तान्नु होला, निलो कलर आउनु पर्यो। अनि 900 दाबेँ। अब यो ग्रुपभित्र गएँ अनि यहाँ एउटा रेक्ट्याङ्गुलर फेस बनाएँ, अलिकति पुस गरेँ, 230 इन्टर। ओके, अब यो पार्ट त हाम्रो लगभग सकियो। अब यो पार्टमा हामी जान्छौँ सिमिलर म्यानरमा, यसरी यहाँसम्म आयौँ, यसरी यहाँसम्म आयौँ, ठिक छ। सिमिलरली माथि आउँछौँ हामी 2400, त्यसपछि फेरि माथि आउँछौँ अप एरो दाबे 900, अनि यहाँ एउटा फेस बनाएँ र यसलाई मैले डबल क्लिक गरेँ, किन योभन्दा अगाडि हामीले 230 नै पुस गरेका थियौँ। अब यो जुन आएको छ यो भनेको यो झ्यालको बाहिरको कर्निसको हो, त्यो क्याड फाइलको इन्फर्मेसन। सो क्याड फाइल त्यति कम्प्लिट छैन, सो तपाईँ अलिकति चेन्ज गर्न सक्नुहुन्छ, मेक ग्रुप। ओके, त्यसपछि सिमिलरली यहाँ पनि हाम्रो झ्यालहरू छ, सो गाइडलाइन ताने मैले, ठिक छ। सो हाम्रो यो फ्लोर हाइट हो 2.9 मिटर।
सो हाम्रो फ्लोर हाइट भएको हुनाले 2.9 मिटर हाम्रो फ्लोर हाइट हो। सो let us 14 inch भनेको कति एमएम हो? यहाँ तपाईँ 14 इन्च टाइप गर्नुहोस् अनि यो भनेको तपाईँको लगभग 356 mm। सो हामी 350 चाहिँ बिमको डेप्थ मानौँ, हल्का एजुम गर्नुपर्ने हुन्छ हामीले। 350 चाहिँ बिमको डेप्थ, किनभने यो यहाँ हाम्रो बिमको लाइन आउन सक्छ, त्यही भएर त्योभन्दा मुनि चाहिँ हामी झ्याल बनाउँ। यहाँ अलिकति हामी फरक स्टाइलको हामी झ्याल बनाउँछौँ, यो आफ्नो चोइस हो, जरुरी छैन तपाईँले यो तरिकाले गर्नुपर्छ भनेर। सो एउटा सर्टेन एजुम्सन गरौँ, भित्र आउँ, यो फेस बनाउँ अनि यहाँ हामी आउँ सपोज 600। यो फेसलाई मैले कपी गरेर यहाँसम्म ल्याएँ। यो बिचमा मलाई दुईवटा चाहियो अथवा तिनवटा चाहियो, आफ्नो स्टाइल हो। अनि यसलाई अलिकति पुस गरौँ, 230, कन्ट्रोल जेड जेड गरेँ, मलाई यो धेरै भयो जस्तो लाग्यो। सो यसलाई कपी गरेर मैले यहाँसम्म ल्याएँ। यो बिचमा मलाई सपोज चाहियो तिनवटा मात्रै मलाई यो चाहियो भने यसलाई अलिकति पुस गरेँ, 230 इन्टर। ओके, सो मैले तिनवटा पार्टको झ्याल बनाएँ, तपाईँले एउटै झ्याल पनि बनाउन सक्नुहुन्थ्यो। ओके, यो अफसेट बाहिर 75, अनि यसलाई इरेज गरौँ अनि यसलाई बाहिर ल्याउँ 75। यसलाई तिनचोटि क्लिक गरौँ। ग्रुप बनाउँदा बेटर होला कम्पोनेन्ट भन्दा पनि। कम्पोनेन्ट चाहिँ कुनै कुरा रिपिट हुन्छ भने कम्पोनेन्ट बनाएको फाइदा हुन त यो पनि रिपिट नै हो। ओके, ठिक छ। अब यहाँनिर हाम्रो बाल्कनी हामी पछि बनाउँदा हुन्छ, यो स्टेयरकेसको पार्ट पनि हामी पछि बनाउँछौँ। अब यतातिर हामी झ्यालको पार्ट बनाऊँ। सो पहिला त हामी गाइडलाइन तान्छौँ। सो यो कुरा एकदम बेसिक कुरा नै हो, तपाईँलाई के गरेर यो कुरा एकदम रिपिटेटेड कुराहरू हो, के गरेर यो रिपिट भए जस्तो लाग्छ भने तपाईँ भिडियो फास्ट गरेर पनि हेर्न सक्नुहुन्छ। मैले केही गरिरहेको छैन, सुरुमा म गाइडलाइन तान्दैछु, ठिक छ। त्यसपछि गाइडलाइनको सहायताले म एउटा फेस बनाउँछु, कन्ट्रोल जेड, एउटा फेस बनाउँछु, ठिक छ। त्यसपछि यसलाई म अलिकति पुस गर्छु, 230 इन्टर। अब यही अमाउन्टको पुस मैले गर्नु पर्यो भने डबल क्लिक गर्न सकिन्छ। सो यतातिर पनि के झ्यालहरू छ, तर त्यो पछि हामी बनाउन सक्छौँ। अलिक बेसिक लेआउट चाहिँ हामीले गऱ्यौँ। सबै गाइडलाइनलाई मैले डिलिट गर्न एडिट मेन्युमा गएर डिलिट गाइड्स पनि गर्न सक्छु। स्केचअप बेला बेलामा झ्याप्प बन्द हुन्छ, त्यही भएर सेभ चाहिँ गर्नुपर्ने हुन्छ। सेभ अथवा सेभ एज पनि गर्दा अझै राम्रो, किनभने इन्क्रिमेन्टमा हामीले कामहरू सेभ गर्दै गरेको अझै राम्रो मानिन्छ। सो नम्बर 2 दिएँ र सेभ गरेँ। त्यसपछि म के गर्छु भन्दा सबैलाई यसरी सिलेक्ट गर्छु अनि यसलाई म कपी गर्छु। मुभ टुल एक्टिभेट भएको बेला कन्ट्रोल के दाब्नु होला, तल प्लस साइन आउँछ मुभ टुलको तल सानो, अनि यसलाई मैले कपी गरेर मैले ठ्याक्क पारेर यहाँ राखेँ। ओके, सो लगभग हाम्रो बिल्डिङको लेआउट भयो। यस पार्टमा यति नै। यसपछिको पार्टमा हामी अझै फर्दर हामी यो रेसिडेन्सलाई हामी अझै अगाडि रिफाइनमेन्ट गर्छौँ।